कमलाको पुल देखाइदिनुहोस् त, जस्ताको तस्तै छ।
नेपालमा विकासको गति कस्तो छ? नेता, कर्मचारी र ठेकेदारको बदमासीले आम नागरिक कति शास्ति खेप्न बाध्य छन् त्यो हेर्नु छ भने हुलाकी राजमार्गमा पर्ने सिराहा र धनुषा जोड्ने यो कमला नदीको पुललाई हेर्नुहोस्, जो 14 वर्ष अघि ठेक्का लागेको थियो, 12 वर्ष अघि सकिनु पर्ने थियो, तर आजसम्म पनि यो पुल यसरी अलपत्र अवस्थामा छ, जसका कारण सर्वसाधारणले पाउनु दुःख पाएकै छन्। कैयौँ स्थानीय कमला खोलासँगै बगेका छन्। यो पुलको ठेक्का लागिकन 13 जना प्रधानमन्त्री फेरिए, 20 जना भौतिक पूर्वाधार मन्त्री बने, तर आजसम्म न कसैले यो पुलको हविगत देखे न त यसलाई बनाउनका लागि नै तदारुकता देखाए। तर शुक्रबार अकस्मात भौतिक पूर्वाधार मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका ऊर्जा मन्त्री कुलमान घिसिङ पुगे। अनुगमनकै क्रममा मन्त्री घिसिङ डुङ्गा चढेर धनुषाबाट सिराहा पुगेका थिए। मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, हुलाकी राजमार्ग प्रमुख र ठेकेदार समेत बोकेर पुगेका उनले यो पुल बन्न नसक्नुको कारण मागे, यसलाई तत्काल अघि बढाउन निर्देशन दिए। मन्त्री घिसिङले विगतमा पुल निर्माणमा भएका अनियमितताको सम्बन्धमा सम्बन्धित निकायले छानबिन गरिरहेको र दोषी देखिएकालाई कानुन बमोजिम कारबाही गरिने प्रतिबद्धता समेत जनाए। अनुगमनकै क्रममा मन्त्री घिसिङलाई कमला पुल निर्माण सङ्घर्ष समितिले समेत चाँडो पुल निर्माण गर्न माग गर्दै ज्ञापन पत्र बुझायो।
माननीय मन्त्रीजी, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सिंहदरबार, काठमाडौँ। स्मरण पत्र, ज्ञापन पत्र होइन, स्मरण पत्र हो, किनकि कैयौँचोटि दिइसकेको छु। मान्यवर, हामी यस मुलुकका वासी हौँ कि होइनौँ भन्ने कुरामा शङ्का लाग्न थालेको छ, किनकि विगत 1.5 दशकदेखि निर्माणाधीन सिराहाको कमला पुल र झापाको कन्काई पुल अहिलेसम्म बन्न सकेको छैन। आखिर हामी मधेसी समुदायसँग कहिलेसम्म यस प्रकारको तुच्छ व्यवहार गर्ने भन्ने प्रश्न आज उब्जिएको छ। हामीले मिथिलाञ्चलको यो पवित्र भूमि जनकपुर र राजविराजलाई जोड्ने कमला पुलको लागि महिनौ महिनासम्म रिलेदेखि अमरण अनसनसम्म गऱ्यौँ, तर कोही पनि हाम्रो माइबाप भइदिएनन्। तसर्थ हामी निष्कर्षमा पुगेका छौँ कि अब हामी 3 वर्षभित्र जनस्तरबाट अहिलेको भन्दा दोब्बर लामो नयाँ पुल निर्माण गर्नेछौँ। यसको लागि सरकारले हामीलाई अनुमति दियोस्, किनकि प्राविधिक रूपमा यो पुल काम लाग्ने खालको छैन र योभन्दा दोब्बर पुल नबनाए पानीको बहावलाई पनि थेग्न सक्ने छैनन्।
2068 साल जेठमा 24 करोड 91 लाख रुपियाँ लागतमा पप्पु लुम्बिनी जेबीसँग पुल निर्माणका लागि सरकारले सम्झौता गरेको थियो। 2071 साल मङ्सिरमा निर्माण सम्पन्न हुनुपर्ने पुल हालसम्म सकिएको छैन। पुल निर्माणको सम्झौता हाल नवौं म्याद थपको प्रक्रियामा छ। 2078 साल असार 17 गते आएको बाढीका कारण पुलका दुईवटा जग नै भाँसिएर क्षतिग्रस्त भएको छ। बन्दै गरेको पुल उद्घाटन समेत नहुँदा यसरी क्षतिग्रस्त भएपछि यसको गुणस्तरमै प्रश्न उठेको छ भने हाल अख्तियारमा अनुसन्धान भइरहेको छ। हालसम्म 20 करोड 43 लाख रुपियाँ भुक्तानी सरकारले गरिसकेको छ, तर कुल 469 मिटर लम्बाइको यो पुल अझै अलपत्र छ। मन्त्री घिसिङको प्रतिबद्धताबाट स्थानीय आश्वस्त हुन सकेका छैनन्, किनकि घिसिङ 6 महिने अन्तरिम सरकारको मन्त्री हुन्।
यो पुल देखेर तपाईँलाई यो निर्माण कम्पनीको हृदय कस्तो हुन्छ होला?
हजुर,
यो राष्ट्र र यो जनताले दुःख पाएको, यसको जवाबदेही तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
म त भावनासित पनि जोडिएको छु, किनभने यो चाहिँ चौरा सिरा माडरको रोड पहिला मैले बनाएको, त्यसपछि चाहिँ यो चाहिँ मैले इन्सुरेन्स गरेको थिएँ, अनि एक टाप गढमा 20 लाखभन्दा माथिको सम्पूर्ण क्षति इन्सुरेन्सले दिन्छ भनेर अनि चाहिँ उसले चाहिँ पोलिसी बनाएको छ। अनि हामीले यस्तो पुल चाहिँ कर्णालीमा दुईवटा, अनि राप्तीमा दुई दुईवटा, अनि चाहिँ यो चाहिँ पुल जस्तो चाहिँ हामीले चाहिँ सयौँ बनायौँ। अनि हेटौँडा चतरा रोडको चाहिँ 38वटा पुल मैले बनाएको
यो मधेसमा चाहिँ मधेसीहरूलाई ठिक पर्छ भनेर यस्तो बनाइदिनु भएको
होइन। त्यस्तो चाहिँ आशयको कुरो चाहिँ नगर्नु।
के किन यस्तो भयो त यहाँ त?
अब बाढी आयो, उहाँ चाहिँ अब मेलम्ची खानेपानीको चाहिँ त्यत्रै इन्टरनेसनल चाहिँ कन्ट्र्याक्टरहरूले चाहिँ बनाएको थिए, सबै बगाएर लगेर।
त्यस्तो राम्रो पुल बनाउनेहरूले यहाँ इन्जिनियर साहबले हामीलाई थाहा छैन भन्नुभयो 8 मिटर। म तपाईँलाई यहाँ भनिदिन्छु, अख्तियारले गरेको अनुसन्धानमा यो पुलको पिलर मात्रै 8 मिटर तल छ भनेर चाहिँ फाइलमा छ।
ल
तपाईँहरूले भन्नुहोस् त कति छ यो पुलको पिलर तल?
कसले टेस्ट गर्यो, कसले प्रमाणित गर्यो, कसले चाहिँ त्यस्तो चाहिँ
तपाईँ आफै भनिदिनु न कति गाड्नु भएको छ तपाईँले यो?
14 मिटर यो पहिले हजुर पहिला पास भएको हामीले चाहिँ पनि आफूले जान्दैन जम्मै कुरो।
14 मिटर।
डिजाइन गर्ने इन्जिनियर छ, कन्सल्टेन्ट छ, माटो टेस्ट गर्ने, अनि चाहिँ यो चाहिँ इन्भाइरोमेन्टल टेस्ट गर्ने, तिनीहरूले जे सिफारिस गर्छ त्यही अनुसार हामीले गरेको। उनीहरूले अनुसार त त्यहाँ चाहिँ हामी चाहिँ उसले गरेको काममा ढोककटामा उसले ठिकै गरेको छ भने
के छ त अब यो तपाईँको कहिलेसम्म यो बनाइसक्ने योजना छ त?
यही सिजनमा बनिहाल्छ। हामीले हजुरले
त्यस्तो भनेको त 12 जना मन्त्री भइसक्यो, हामी यहाँ त 7 वर्षदेखि यसै गरी पत्रकारहरू दौडिरहेछौँ।
त्यही कुरो बुझ्न पऱ्यो क्या सर।
यो ढाँटको निम्तो खाइ पत्याउनु हो?
अनि यसमा चाहिँ के भयो भने इन्सुरेन्सले सर्टिफाई नगरिकन र चेक जाँच नगरिकन हामीले हात हालेर पनि उसले यस्तै थियो भनेर भन्छ, उसले चाहिँ पछिबाट ऊ चाहिँ गर्दैन, त्यही भएर पनि ढिलो भएको थियो। अब चाहिँ हुन्छ सर, पुस महिनादेखि यो चाहिँ यहाँ यतातिर चाहिँ जस
यो पुल काम लाग्छ र?
किन काम नलाग्ने काम,
अर्को पिलरहरू पनि जम्मै बाङ्गो टिङ्गो भइसकेको देख्छौँ।
त्यसको लागि पनि रेक्टिफिकेसनको चाहिँ सबै ऊ चाहिँ डिजाइन भइसकेको छ, त्यही अनुसार गर्छ। यो पनि त्यहाँदेखि अगाडिपट्टि त्यो जनसभा सहितको पनि त्यो पनि गर्छ।
पुससम्म सम्पन्न हुन्छ।
हजुर पुसमा सुरु हुन्छ।
पुससम्म।
यो चाहिँ उसको चाहिँ जोड्नलाई त कति बेर लाग्छ र अब त्यसमा एक लिफ्ट मात्रै ढलाइ गरेर बाँकी छ एउटा उसमा पियरमा, त्यसपछि स्टिल ट्रसहरू जोड्न सुरु हुन्छ।
यसको लम्बाइ पनि बढ्छ कि त्यतिकै रह्यो?
लम्बाइ त बढ्दैन, हाम्रो चाहिँ यसको भित्र मात्रै हामी गर्ने हो। अब यो त खोलोले चाहिँ रुटै चेन्ज गरेर कोर्स चाहिँ चेन्ज गरेर गएछ, त्यसमा चाहिँ हामी जिम्मेवार छैनौँ, हाम्रो चाहिँ त्यो कन्ट्र्याक्ट होइन। हामीले चाहिँ
होइन, खोलोलाई पनि त 50 वर्ष पछिसम्मको इतिहास विश्लेषण गरिन्छ। यस्तो निर्माणहरू गर्दा 50 वर्ष आउने पनि कल्पना गरिन्छ। यो के को भरमा के यस्तो गरेको?
हजुर ठिक, त्यो त ठिक कुरो हो हजुर,
लम्बाइ पनि बढ्नु पर्ने हो।
त्यो चाहिँ हजुरले भनेको कुरो ठिक हो।
हजुरको नाम भनिदिनु न, कम्पनी।
विष्णु प्रसाद शर्मा, विष्णु प्रसाद शर्मा, हजुर,
हजुर हजुर, विष्णु प्रसाद शर्मा, कम्पनी।
लुम्बिनी बिल्डर्स प्राली।
यो कमला पुलको जुन वास्तविक स्थिति के हो भनेर हेर्नलाई आएको छु, होइन। मैले धेरै पटक सुनिरहेको हो, कमला पुल चाहिँ यो क्षेत्रको लाइफ लाइन हो, होइन। यो कमला पुल बिना यो क्षेत्रको विकास निर्माणदेखि लिएर सम्पूर्ण जीवनयापनमा ठुलो समस्या छ।
लोगो नीचा करू कने,
अब यो समस्यालाई समाधान गर्नको लागि यो कमला पुल बन्नुपर्छ भन्ने सरकारको पनि धारणा हो। तपाईँहरू यहाँ जुन किसिमले लागिराख्नु भएको छ, पहिल्यैदेखि सुरुदेखि 18वटा मन्त्री आयो भन्नुहुन्छ, अब म एकजना थपिया छु, होइन। अब म होइन सचिव पनि हुनुहुन्छ, सबैजना
सर सचिव त्यही छ, सचिव केशव सर नै हुनुहुन्छ।
बीच में नहीं बाजू ना यो
आउनु भएको छ, होइन।
ठिकै छ।
हामी छोटो समयलाई आएका छौँ, होइन, चुनावको लागि आएका छौँ, 3-4 महिना बाँकी छ, होइन। छोटो समयलाई यहाँ मन्त्री बनेर आएका छौँ। अब 3-4 महिनाभित्रै यो पुल बन्छ भनेर म भन्न सक्दिनँ, होइन। अब यसलाई चाहिँ व्यवस्थित रूपले कसरी बनाउने भन्ने विषयमा हामी गम्भीर रूपमा छलफल गर्छौँ। यो पुल वास्तवमा यो पुल बनाउँदाखेरि ठिक हो कि नयाँ पुल बनाउने के अरे बनाउने टेन्डर गर्ने ठिक हो भन्ने विषयमा हामी गम्भीर रूपमा छलफल गर्छौँ, प्राविधिक रूपमा, व्यवस्थापकीय रूपमा र कन्ट्र्याक्टरको विषयहरूलाई पनि, र विगतका गल्तीहरू जो जोबाट भएको छ त्यो जो गल्तीहरूलाई पनि डेफिनेटली त्यो गल्तीहरू जो जोबाट भएको छ त्यसलाई पनि जिम्मेवार बनाउँछौँ हामी, जिम्मेवार बनाएरै अगाडि बढ्छौँ। त्यो भएको हुनाले यो विभिन्न निकायले पनि यो पुलको सम्बन्धमा हेरिरहेको छ। यो पुलको सम्बन्धमा हामी सडक विभागले मात्रै हेरेको छैन, अरू विभिन्न ओभरसाइट एजेन्सिजहरूले पनि हेरिरहेको छ।
लोगो कने नीचा करू ना यो।
त्यो भएको हुनाले यसलाई हामीले गम्भीर रूपमा हेरेर अब यो चाहिँ यसलाई जुनसुकै अवस्थामा पनि छिटो निर्णय गरेर अब छिटोभन्दा छिटो यो पुल बनाउने तर्फ हामी अगाडि बढ्छौँ। यो पुलको डिजाइन यदि चाहिँ ठिक छैन भन्ने लाग्यो भने हामी नयाँ पुल बनाउँछौँ, होइन। यो पुल डिजाइन ठिक छ भन्ने चाहिँ सबैतिरबाट प्रमाणित भयो भने यो पुललाई तत्काल छिटो टुङ्ग्याउँछौँ। र त्यो भएको हुनाले यो दुईवटा डिसिसन हामीले गर्नुपर्छ, होइन।
ठिक छ, बढ़िया भन्नुहोस्।
यो डिजाइन फेल छ भन्ने आम धारणाहरू पनि छन्, डिजाइन ठिक छैन भन्ने पनि धारणा छ, र डिजाइन ठिक छ, डिजाइन यसैलाई चाहिँ मेन्टेन गरेर यसलाई अपग्रेड गरेर गर्न सकिन्छ भन्ने पनि छ। अब यो डिजाइन ठिक छ भनेर चाहिँ अगाडि बढ्ने हो भने छिटो सकिन्छ।
अब त्यसपछि यो डिजाइन हामीले यो डिजाइनमा हामी बनाउन सकिँदैन भन्ने भयो भने हामी नयाँ पुलको डिजाइन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसलाई केही समय लाग्छ होइन। र यो बजेटको समस्या पनि हुनु हुँदैन यो क्षेत्रको लागि, यो कुनै पनि समस्या होइन। यो प्राविधिक रूपले र व्यवस्थापकीय रूपले जुन लामो समय यो लाग्यो, यो लामो समयसम्म जुन यस क्षेत्रको जनताले चाहिँ ठुलो समस्या भोग्नु पर्यो, त्यसमा चाहिँ सरकार, सम्बन्धित निकायहरू, कर्मचारी हुनसक्छ, ठेकदारहरू सबै जिम्मेवार हुनुपर्छ। यसमा सबै जिम्मेवारी सबैले लिनुपर्छ। त्यो भएको हुनाले जसले यो क्षेत्र, यो पुलको सम्बन्धमा चाहिँ आफ्नो डिसिजन नगरेर होस्, कन्ट्र्याक्टरले काम नगरेर होस् र सरकारले जुन जुन तत्त समयमा जुन डिसिजन गर्न सकेन त्यसको लागि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। र यो सरकार यो पुल कुनै पनि हालतमा बन्नुपर्छ, नयाँ बनाएर हुन्छ अथवा यसैलाई बनाएर हुन्छ। यो डिजाइन ठिक छ भन्ने सबै प्रमाणित भयो भने यसैलाई अगाडि बढाउँछौँ, छैन भने प्रमाणित भएन भने नयाँ पुलको लागि टेन्डर हुन्छ, अगाडि बढ्छ र यो क्षेत्रको यो लाइफ लाइनलाई हामीले बनाउनै पर्छ। यो बजेटको पनि समस्या होइन, के पनि समस्या होइन, अगाडि बढ्छौँ। यो चाँडै नै यो डिसिजन हामी गर्छौँ।
मन्त्रीज्यू, जसले यो पुलको डिजाइन गर्नुभयो र भाँसियो, त्यो ठेकेदारलाई र त्यो इन्जिनियरलाई कारबाही हुन्छ कि हुँदैन? त्यो पनि माग छ स्थानीयहरूको।
हजुर हजुर,
कारबाही हुनु पर्यो।
होइन, यो विषयमा मैले अघि नै भनिसकेँ, ओभरसाइट एजेन्सिजहरूले चाहिँ यसको छानबिन पनि गरिरहेछन् होइन। छानबिनले जे देख्छ त्यो छानबिन अनुसार त्यसले आएको रिपोर्ट अनुसारको कारवाही गर्नुपर्ने मान्छेहरूलाई कारवाही हुन्छ। छानबिन भइरहेको हुनाले छानबिनको कुरालाई मैले भन्न मिल्दैन।
यो सर छानबिन भइसकेको छ। छानबिन भएर लगभग एक सालदेखि भनिरहेछ कि हामी अब विशेषमा मुद्दा दिन्छौँ, तर कुनै प्रेसरले गर्दा विशेषमा मुद्दा गइरहेको छैन सर।
त्यस्तो अहिले कुनै प्रेसर धान्नुपर्ने अवस्था छैन। उहाँहरूलाई कुनै पनि प्रेसर धान्नुपर्ने, उहाँहरूले एकदमै स्वतन्त्र रूपले गरिराख्नु भएको छ, स्वतन्त्र रूपले गरिराख्नु भएको छ। त्यो छानबिन को रिपोर्ट आओस् होइन, रिपोर्ट आइसकेपछि त्यसले पनि बताउँछ। र हामी चाहिँ सरकारको तर्फबाट कुनै पनि हालतमा यो क्षेत्रको यो लाइफ लाइनलाई छिटोभन्दा छिटो बनाउने हिसाबले हामी लाग्छौँ।
हामी यति बेला हुलाकी राजमार्ग अन्तर्गत कमलाको यो भत्किएको पुलको अगाडि उभिएका छौँ र यहाँ किन उभिएका छौँ भने आज यहाँ जेनजीको रगतले नियुक्ति पत्र लेखिएका मन्त्री र नेपालमा निकै नाम चलेका मन्त्री कुलमान घिसिङ आउनु भएको छ। जेनजी क्रान्तिबाट बनेको यो सरकार र जेनजीको रगतले नियुक्ति पत्र लेखिएको यो मन्त्री, यिनीहरूको व्यवहार निम्छरो देखिन थालिसकेको छ। किनभने शहादतबाट यो सरकार स्थापित भयो, तर यो सरकारलाई सुदूर अँध्यारोबाट हाहुको सरकार र आतंककारी समेत भन्न थालियो, जसले शहादत दिए। त्यही मन्त्री मध्येका आज कुलमान घिसिङ यहाँ आउनु भएको छ र यहाँ हेर्नुहोस्, यहाँ मान्छेको भिड, जनताको भिड लागेको छ। हेर्नुहोस्, उहाँले आउनुभयो, उहाँ आउनुभयो यहाँ र यो पुलको निरीक्षण गर्नुभयो, चौतर्फी हेर्नुभयो। अहिले जनताहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। यहाँ अभियन्ता राजकुमार यादव, रामरिजन यादवले ज्ञापन पत्र पनि दिनुभयो। यो पुलका अभियन्ता अर्को प्रवीण इन्जिनियर साहबले पनि यहाँ धेरै कुराहरू राख्नुभयो। तर यहाँ मैथिलीमा एउटा शब्द भनिन्छ, यो शब्द बडा मार्मिक छ र यो सबै प्रक्रियालाई म एउटा शब्दमा समेट्दा म भन्न चाहन्छु, त्यो मैथिलीको शब्द बुढिया फुइस है। यो के होला यो बुढिया फुइस भनेर नेपाली भाषाभाषीलाई अलि अचम्म लाग्छ। हामीले केटाकेटीलाई कहिलेकाहीँ खेलाउँदाखेरि फाइफुइया भन्छौँ नि। अहिलेसम्म यो कमला पुल हेर्नलाई 19 जना मन्त्री, उहाँ 20औं मन्त्री हुनुहुन्छ। 20औं मन्त्री उहाँ आउनुभयो यहाँ र सुशीला कार्की समेत 13वटा प्रधानमन्त्री फेरिनुभयो। तर यो कमलाको पुल देखाइदिनुहोस् त, जस्ताको तस्तै छ। र अहिले जुन जेनजी मन्त्री आउनु भएको छ, उहाँको भनाइ सुन्दा पनि साह्रै गतिलो लागेन, निम्छरो है, र आशा गर्न नसकिने नै भनाइ छ। यो पुल काम लाग्नेवाला छैन। अख्तियारको छानबिनले पनि त्यो देखाइसकेको छ कि यो जम्मा 8 मिटर मात्रै यो पिलर तल भुइँमा गाडिएको छ र यो पुल ठेकदारले चोरी गरेर बनाएको छ, एकदमै यहाँ धाँधली गरेको छ। तर फेरि यही पुल मर्मत गर्ने कुरा गर्दै हुनुहुन्छ। यो पुल मर्मत गरेर यो पुल चलाउनुको अर्थ हो सामूहिक मृत्युलाई निम्त्याउनु। धेरैजना यहाँ गाडी मान्छे चढेको बेलामा यो ग्राम गुडुम गयो भने ठोक मृत्यु हुन्छ, त्योभन्दा फरक केही हुँदैन। तर त्यो कुरा जेनजीका मन्त्रीहरूले पनि बुझ्छन् कि बुझ्दैन। यहाँ नयाँ पुलको आवश्यकता छ, तर यो मधेस हो र यो मधेसलाई यो सरकारले, राज्यले आफ्नै नागरिक भनेर ठान्छ कि ठान्दैन, यो कुरा यो कमलाको पुलमा आएर सोधे हुन्छ र यहाँ हेरेर गम खाएर विचार गरे हुन्छ। अझै दशकौँ लाग्न सक्ने सम्भावना छ र मधेसले यो पीडा भोगिराख्नुपर्ने, यो पिलो दुखाइ सहिराख्नुपर्ने, यो टनटनी टाउको दुखाइ खपिराख्नुपर्ने बाध्यता छ।